विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका मोरङको लेटाङ नगरपालिका 1 का 35 वर्षीय पर्वत भनिने दीपक तिमिल्सिना र धरान उपमहानगरपालिका 14 का 34 वर्षीय अनसन तामाङलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो।
प्रदेश प्रहरीको संयोजनमा प्रहरी कार्यालयका प्रमुख, त्यसपछि जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब र घटना हाम्रो प्रदेशको इन्भेस्टिगेटिभ टिमलाई संयोजनको भूमिकामा हाम्रो जयराज सापकोटाको नेतृत्वमा यो टिमहरू बनाएर हामीले चाहिँ अनुसन्धान गरेका थियौँ।
सर, यो दुईजनाको एउटै समूह हो कि अलग अलग हो कि सर? दुईजना समूह एउटै।
समूह एउटै। समूह एउटै।
सर, अनि अर्को व्यक्ति चाहिँ फरार हो?
अरू व्यक्तिको हामीले खोजी गरिरहेका छौँ, पहिचान भइसकेको छ, अब खोज्ने काम।
उनीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ परेका मध्ये दीपक घटनाको मुख्य अभियुक्त हुन्। उनीहरूले रोहितलाई सुनसरी धरान इटहरी सडक खण्डको सेउती पुल नजिकैको जंगलमा साउन 5 गते गोली प्रहार गरेका थिए। हो हल्ला गर्दै प्रतिकार गरेपछि रोहितलाई लुटेरा समूह मध्येका मुख्य नायक दीपकले गोली प्रहार गरेको अनुसन्धानबाट खुलेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। खुकुरी गर्दनमा र पेस्तोल छातीमा देखाएर रोहितसँग गएकी किशोरीको 3 आनाको सुनको सिक्री, मोबाइल र लेडिज झोला लुटेका थिए। त्यसपछि रोहितले होहल्ला गर्दै प्रतिकार गर्न खोजेपछि गोली चलाएको देखिएको छ। घटनाको अनुसन्धान गरेको सङ्घीय प्रहरी कार्यालय धरानका एसपी भीमदालले भन्नुभयो, रोहित र किशोरी सेउती पुल जंगलमा छिरेको 10 मिनटभित्रमा लुटपाट गरी गोली हानेर लुटेरा समूह पानमारा जाने जंगल भागेको देखिएको छ।
इन्भेस्टिगेटिभ टिमलाई संयोजनको भूमिकामा हाम्रो जयराज सापकोटाको नेतृत्वमा यो टिमहरू बनाएर हामीले चाहिँ अनुसन्धान गरेका थियौँ।
सर, यो दुईजनाको एउटै समूह हो कि अलग अलग हो कि सर? दुईजना समूह एउटै।
समूह एउटै। समूह एउटै।
सर, अनि अर्को व्यक्ति चाहिँ फरार हो?
अरू व्यक्तिको हामीले खोजी गरिरहेका छौँ, पहिचान भइसकेको छ, अब खोज्ने काम।
रोहितको हत्या गर्नुको मुख्य कारण लुटपाट रहेको अनुसन्धानबाट खुलेको डीआईजी बास्तोलाले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। हामीले सबै कोणबाट सूक्ष्म तरिकाले अनुसन्धान गरेका थियौँ। हत्या गरिनुको कारण लुटपाट नै रहेको देखियो। लुटपाट गरी हत्या गर्ने समूहमा 3 जना रहेको खुलेको छ। अहिले 2 जना पक्राउ परेका छन्। एकजना फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका समूह यसअघि विभिन्न अपराधमा कैद भुक्तान गरी छुटेका अभियुक्तहरू रहेका छन्। पक्राउ परेका दीपक जबरजस्ती करणी मुद्दामा 10 वर्ष कैद भुक्तान गरी 2 महिना अगाडि छुटेका अभियुक्त हुन् भने तामाङ लागु औषध मुद्दामा 6 महिना कैद भुक्तान गरी 2 वर्ष अगाडि छुटेका अभियुक्त हुन्। उनीहरूले यसअघि पनि विभिन्न 4वटा लुटपाटको घटनामा संलग्न भएको अनुसन्धानबाट खुलेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। 100+ न्युजका लागि प्रेम देवान, विराटनगर।
त्यसको ब्याग जुन लुटपाट भएको।
त्यत्रो बुढो भएको मान्छे र त्यत्रो 28 वर्षको मान्छेलाई मारिदिएर।
प्रदेश प्रहरीको संयोजनमा प्रहरी कार्यालयका प्रमुख, त्यसपछि जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब र घटना हाम्रो प्रदेशको इन्भेस्टिगेटिभ टिमलाई संयोजनको भूमिकामा हाम्रो जयराज सापकोटाको नेतृत्वमा यो टिमहरू बनाएर हामीले चाहिँ अनुसन्धान गरेका थियौँ।
सर, यो दुईजनाको एउटै समूह हो कि अलग अलग हो कि सर? दुईजना समूह एउटै।
समूह एउटै। समूह एउटै।
सर, अनि अर्को व्यक्ति चाहिँ फरार हो?
अरू व्यक्तिको हामीले खोजी गरिरहेका छौँ, पहिचान भइसकेको छ, अब खोज्ने काम।